र यो फिल्ममा एउटा माइली फुपूको क्यारेक्टर छ, जसले चाहिँ आफ्नो सहकारीमा राखेको पैसा निकाल्न नपाएर, उपचार गर्न नपाएर उनको मृत्यु हुन्छ। माइली फुपूको वास्तविक अवस्था नै अहिलेको रियालिटी हो, अहिलेको परिवेश हो, अथवा त्यो अवस्थाले नै फिल्मलाई उजागर गरेको छ, यो कथालाई न्याय दिएको छ। अझै भनौँ, अहिलेको वास्तविक अवस्थालाई उनीप्रतिको घटनाले चाहिँ उजागर गरिदिएको छ। फिल्ममा गौमाया गुरुङको काम पनि पर्फेक्ट छ, बोरिङ खालको छैन कतै पनि, उनी पनि मजाले फिल्ममा भिजेकी छिन्। र मलाई स्पेसल्ली मन परेको क्यारेक्टर भने चाहिँ मल्लिका महत। मल्लिका महतले पनि यो फिल्ममा पर्फेक्ट काम गरेकी छन्। उनले आफ्नोले पाएको रोललाई पर्फेक्ट न्याय निभाएकी छिन्। यो फिल्ममा उनी सहकारीको रिसेप्सनिस्ट छन्। उनले चाहिँ ठ्याक्कै सहकारीकै रिसेप्सन अथवा सहकारीकै पैसा उठाउने जस्तै क्यारेक्टर उनले पर्फेक्ट म्याच भएको छ, उनले पर्फेक्ट निभाएकी छन्। उनको काम देख्दा चाहिँ मलाई साँच्चीकै यो सहकारीकै फिल्म हो भनेर चाहिँ उनीलाई हेर्दा चाहिँ बरु मलाई त्यो फिल्ममा डुब्न चाहिँ सजिलो भएको छ। उनले चाहिँ त्यो हिसाबले चाहिँ काम गरेकी छन्।